जित्यो मायाले हो क्या।
ओके सारिकाजी, अब त नायिका भनेर नै बिर्सिनु भइसक्यो होला है।
बिर्सेँ होइन, अब रोशनी जस्तो एक्टर आइसक्यो।
उहाँहरूको कपाल पनि राम्रो देखिन्छ जस्तो लाग्यो मलाई।
कपाल।
कपाल।
प्रपोज गरेको यस्तो चिज अथवा बोयफ्रेन्ड यो त छँदै छैन होइन।
मदनले नै एक्लै छाडे गएका हुन् मुनालाई, सुख खोज्दै भोलि फेरि सँगसँगै हुनालाई।
हेर्दाखेरि चाहिँ दुईजना चाहिँ कपाल हो भन्ने जस्तो लाग्न सक्छ।
काम गर्नलाई कम्फर्ट हुन्छ, अनि त्यसरी त काम गर्ने हो नि होइन।
तपाईँसँग मात्रै खुल्नु भयोमा होइन, मसँग चाहिँ भएन।
मसँग तपाईँ
जस्तो उहाँमा चाहिँ एउटा कलाकारिताको एउटा जुनुन जुन हुन्छ त्यो चाहिँ मैले भेटेँ।
त्यो मायाले मन जित्यो मायाले।
हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा यति बेला जित्यो मायाले टिम हुनुहुन्छ र यो टिममा हुनुहुन्छ दुईजना कलाकार र दुईजना सङ्गीतकर्मी हुनुहुन्छ। मसँग हुनुहुन्छ यस गीतका गायक तथा हाम्रो म्युजिसियन ध्रुव बिस्को, त्यस्तै गरी गायिका र लिरिसिस्ट हुनुहुन्छ सारिका घिमिरे र दुईजना कलाकार हुनुहुन्छ रोशनी कार्की र प्रिन्स विश्वकर्मा। यहाँहरू सबैजनालाई रमाइलो छमा स्वागत छ।
नमस्ते,
Thank you so much.
धन्यवाद, thank you.
Thank you.
तपाईँको नाम सही शुद्ध भयो
एकदम thank you, पहिलोचोटि होला।
ह्याप्पी छौ तिमी?
म एकदम खुसी छु, thank you. मेरो नाम प्रनाउन्स चाहिँ एकदमै राम्ररी गर्नु।
होइन? नाम चाहिँ के थियो अरे तपाईँको?
मेरो नाम
Roshni Karki.
Roshni, Roshni,
Roshni, रोशनी,
होइन, रोशनी।
रोश मोटो छ कि पातलो छ?
रोशनी।
रोश, रोस।
प्रिन्सले फेरि त्यसलाई रोस्ट बनाइदिएला फेरि।
तपाईँले किन आधा मात्र पुरै भन्यो नि? रोशनी, रोशनी, रोशनी कार्की।
रोशनी नै हो। हजुर हजुर, रोशनी।
ओके, एनिवेज तपाईँको टिमलाई बधाई छ।
Thank you so much.
Thank you.
Thank you.
राम्रो कथावस्तु, अडियो अनि प्रस्तुति, होइन?
उहाँ डिरेक्टर पनि हुनुहुन्छ बाई the way.
Yes.
Composer पनि हुनुहुन्छ, डिरेक्टर, कम्पोजर, सिङ्गर।
ओ छुटेछ, छुटेछ, कति बेला भन्लान् भनेर बसिरहेको थियो जस्तो छ।
अभिनय चाहिँ किन छाड्नुभयो तपाईँले?
त्यो पनि गर्नु पर्थ्यो।
होइन,
पार्ट टूतिर सोच्नु पर्ला जस्तो छ।
भाइहरूको पेटमा के लात हान्नु जस्तो लाग्यो होइन।
अनि हामी त बेरोजगार हुन्छौँ अनि त्यसो भए।
त्यही त, यो कन्सेप्ट चाहिँ हुन त यो हामीले धेरै भोगेको, देखेको, सुनेको पनि हो होइन? तर म्युजिक भिडियोमा चाहिँ तपाईँलाई किन देखाउन मन लाग्यो खासमा?
खासमा अब यस्तो छ, यो कुराहरू हरेक अहिलेसम्म पनि छ त्यो कुराहरू होइन, गाउँ समाजहरूमा छ, जो चाहिँ हामीले देखेका छौँ या पढेका छौँ त्यो कथाहरू। र यहाँ चाहिँ कथावस्तु नै त्यसरी प्ले हुने भएको कारणले बिछोडको कुरा छ, अनि सिचुएसन अनि लेभलको कुरा छ, हैसियतको कुरा छ, सँगै जोडिँदै जाँदा चाहिँ त्यो सिचुएसन नै त्यस्तो भयो। अब मैले बनाउन खासमा मलाई कास्टसँग रिलेटेड बनाउनु त मन थिएन, तर हुनुलाई कसले टार्दो रहेछ, कसले टार्न सक्दो रहेछ हुनुलाई, त्यस्तै।
बनाउँदै जाँदा
ओके सारिकाजी, अब त नायिका भनेर नै बिर्सिनु भइसक्यो होला है।
बिर्सेकै राम्रो,
बिर्सेकै राम्रो।
किन?
बिर्सेकै राम्रो।
अहिले त अब अहिले त
होइन, अब त लगभग सबैले नै बिर्सिसक्नु भएको छ होइन। त्यो बिर्सेको मेरो लागि राम्रै भएको छ। अब त्यो नबिर्सेको भए फेरि अहिले म गायिका भनेर त्यसरी आउँदैन थिएँ होला होइन। अब किनभने मैले अब मेरो अनुहार अनि अब मेरो एक्टिङ गर्ने के भन्ने, अब म अब छैन कि एक्टिङ गरेर खाने त्यही भएर म गायिका ठिक छु होइन।
हो र, त्यस्तो हरेस खाइसक्नु भयो तपाईँले?
हरेसै खाएको भन्दा नि हुन्छ एक्टिङमा चाहिँ, किनभने कोसिस गरेको हो होइन।
उहाँले कसम खाइसक्नु भएको छ।
अब कोसिस गर्दा गर्दै अब साधारण भाषामा एकदम सिम्पली भन्दाखेरि के अरे सक्सेस भइएन होइन, अथवा त्यो मेरो बसको कुरा थिएन होला नि त सायद। मैले ट्राई त गरेँ र मैले गर्छु भन्ने बेलामा मैले राम्रो प्रोजेक्ट, राम्रो काम, राम्रो एक्टिङ देखाउन नपाएपछि त मेरो लागि त ठिकै हो। बरु सिङ्गिङमा अलिकति केही राम्रो भइरहेको छ, त्यो भएर पनि मलाई चाहिँ बिर्सेकै राम्रो।
अब सारिकाजीले चाहिँ अब एक्टिङ, अभिनयलाई बिर्सिनु भएको छ, तर अभिनयबाट नै विशेष गरी म्युजिक भिडियोमा
अनि अर्को कुरा रोकेँ है, मैले एक्टिङलाई बिर्सेँ होइन, अब रोशनी जस्तो एक्टर आइसक्यो होइन, अब मैले फेरि गरिरहेको भएँ नि त, त्यही भएर होइन मैले चाहिँ बिर्सेकै राम्रो।
मैले पनि त्यही जोड्न खोजेको। त्यो त रोशनीजी चाहिँ विशेष गरी तपाईँ थिएटर बेस है, थिएटर बेस अनि म्युजिक भिडियोमा पनि नर्मली म्युजिक भिडियो भनेपछि लोकदोहोरी भनेपछि लिपसिङ दिने, नाच्ने हुन्छ, तर तपाईँको चाहिँ मलाई लाग्छ पछिल्लो समय म्युजिक भिडियोमा पनि अभिनय हुन्छ है भनेर देखाउने कलाकारहरूमध्ये तपाईँ पनि पर्नुहुन्छ। तपाईँ चाहिँ यो अभिनयलाई कसरी लिनुहुन्छ र म्युजिक भिडियोको जुन अभिनय, म्युजिक भिडियोमा पनि अभिनय हुन्छ र भन्ने हुन्थ्यो नि त पहिला त होइन, तर अहिले चाहिँ त्यही कथावस्तुमा अनि एउटा पात्रलाई लिएर काम गर्दा तपाईँ आफै कतिको ह्याप्पी हुनुहुन्छ?
म त एकदमै खुसी छु, यो ठ्याक्कै पहिला पहिला हजुरले भने जस्तै लिपसिङ मात्रै हुने, एउटा स्टोरी बग्ने जस्तो हुँदैन थियो नि त म्युजिक भिडियोहरू हामीले हेर्दासम्म। अनि ठ्याक्क म म्युजिक इन्डस्ट्रीमा आउँदै आउँदै गर्दा चाहिँ यी चिजहरू भर्खर भर्खर चल्न स्टार्ट भएको थियो। अनि अहिले चाहिँ लगभग अब मजाले नै यसरी नै हुन्छ नि, स्टोरी बेस्ड नै म्युजिक भिडियोहरू चाहिँ यसरी नै बनिरहेछ अहिले चाहिँ। अनि मलाई त खुसी लाग्छ एउटा यो इन्डस्ट्रीको चेन्जेस जुन छ म्युजिक इन्डस्ट्रीको, त्यो टाइममा चाहिँ म ठ्याक्क इन गर्न पाउँदा चाहिँ म आफूलाई लकी पनि फिल गर्छु, त्यसरी काम गर्न सजिलो पनि भइरहेछ होइन। नत्र नर्मली अब थिएटर आर्टिस्टहरू म्युजिक भिडियोमा भन्ने एकदमै कमै छ नि त। अनि अहिले चाहिँ जुन प्रायोरिटी पाइराखिएको छ होइन, काममा मेहनत त गर्नै पर्छ, कम्पिटिसन त जता पनि छ, तर पनि आफ्नो यो म्युजिक भिडियोहरूमा चाहिँ यसरी गर्न पाइन्छ जस्तो मलाई लाग्दैन थियो। अनि यसरी जसरी काम गर्न पाइराखिएको छ, मौका पाइराखेको छ, प्लेटफर्महरू पाइराखिएको छ, यो मलाई एकदमै राम्रो लाग्छ।
तपाईँलाई म्युजिक भिडियो मोडल भन्दा चित्त दुख्छ कि दुख्दैन?
दुख्दैन मलाई त, जसले जसरी चिने पनि भयो, नराम्ररी चिन्नु भएन होइन, तर यो मान्छे राम्रो काम गर्ने मान्छे हो भनेर जसरी चिन्दा पनि भयो।
Exactly right.
अब प्रिन्सीलाई हेर्दाखेरि चाहिँ के भन्ने
Right. यता के भन्ने?
प्लिज अघि
होइन, खासमा यसो हेर्दाखेरि चाहिँ मुभीबाटै डेब्यु गरेको भए हुने अथवा यसो अलिकति अहिले त फेरि त्यो जस्तो पुष्पा अलिकति त्यतातिरको होइन
हो क्या
गर्दाखेरि अलिकति यो कपाल दारी
यहाँ त जित्यो मायाले हो क्या।
होइन, अघि तिमीले खाजाको कुरा गर्यौ होइन, अब खाजा चाहिँ प्रिन्सले नै खुवाउने भयो है।
होइन
डाइरेक्ट साउथसम्म पुग्यो यार।
होइन होइन, प्रिन्सीले चाहिँ मुभीबाटै डेब्यु गरेको भए हुन्थ्यो भन्ने मान्छेहरू पनि त धेरै होला नि त।
स्योर स्योर। हजुर हजुर।
म्युजिक भिडियो खेलिरहनु भएको छ, वाइ किन तपाईँले वेट नगर्नु भएको?
ए होइन, सबै खासमा अब कलाकार भनेको अब म्युजिक भिडियो नै मुभी नै भन्ने एउटा प्लेटफर्म मात्रै भन्ने चुज गर्नु पनि हुँदैन। एउटा कलाकार भइसकेपछि सबैमा आबद्ध हुनुपर्छ। म्युजिक भिडियो होस्, चाहे एक्ट होस्, चाहे कुनै नाटक होस् या कुनै केही पनि होस्, कलाकारले चाहिँ एउटा आफ्नो कलाकारिता चाहिँ निभाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। खासमा चाहिँ
तपाईँको डेस्टिनी चाहिँ के हो त कलाकारिताको?
कलाकारिताको डेस्टिनी भनेको चाहिँ अब म्युजिक भिडियो,
म्युजिक भिडियो हुँदै मुभी गर्न मन छ कि अथवा
मुभी, अब एक दुईवटा मुभीहरूको पनि कुराकानी भइरहेछ हुन चाहिँ। अब छिट्टै
खाजा?
खाजा
खाजा।
खाजा
त्यसमा पनि अब दर्शकहरूको माया पाएर अब त्यहाँसम्म पनि अब पुग्ने कुरा आइरहेछ बिस्तारै।
ओके, यो मायाकै कुरा छ, जित्यो मायाले होइन, जित्यो
माया जित्यो मायाले।
फेरि अब यो लकडाउन पनि भएको भएर होइन, प्रिन्स अब मुभीतिर बिजी भएको भए त बिचरा अब फेरि जितो मायालेमा कहाँबाट आउँथ्यो त नि, कहाँ जानु खोज्छ होइन।
मायाले। यसको डिरेक्टर तपाईँ भनेपछि विशेष गरी रोशनीजी र प्रिन्सीलाई चाहिँ कसरी तपाईँले सोच्नुभयो आफ्नो स्टोरीमा?
एउटा डायलग थियो नि थ्री इडियटमा, म कमजोर विद्यार्थीहरूको हात छोड्दिनँ कहिले भन्ने हुन्छ।
ए भनेपछि कमजोर आर्टिस्टहरूलाई तिमीले दियो होइन, बिचरा चान्स दिएर त
म कमजोरको पनि छोड्दिनँ भने हो क्या, तर काम गर्दा त ट्यालेन्टलाई नै गराइन्छ होइन।
ए ए
रोशनीजीसँग अनि प्रिन्ससँग पहिलेदेखिको चिनजान, अनि उनीहरूसँग काम नगरे पनि मैले त्यो थाहा हुन्छ नि त, कामको स्किल लेभल त थाहा हुन्छ। अनि मेरो स्टोरी रेडी भएपछि चाहिँ मलाई उहाँहरू बेटर हुन्छ जस्तो लाग्यो। अनि मैले उहाँहरूलाई कुरा गरेँ। प्रिन्सलाई 2 वर्ष सेम सेम हो नि, काम गर्ने कुरा 2-2 वर्ष अगाडिदेखि मैले वचन दिएको, 2
तर यो
2 वर्ष पहिल्यै उहाँसँग फर्स्ट भेट हुँदाखेरि नै
वर्षपछि निभाएँ पनि
भनेको थियो
उहाँले सहकार्य गरौँला भन्ने टाइपको
भनेको थिएँ।
अहिले कोसँग 2 वर्षको लागि कोसँग कुरा गरिरहनु भएको छ तपाईँ?
2 वर्ष अहिले चाहिँ कसरी
2 वर्षको लागि त अब 2 वर्ष अगाडि कुरा गऱ्यो भने त फेरि 2 वर्ष पछाडिको लागि कसैलाई कुरा गर्नु
कोही कोही छ कि सुनौ न,
लिस्टमा छन्।
ए ओके,
ठिकै छ, बिस्तारै हाम्रो टाइम सकिँदैछ है।
म आज
सकिँदैछ।
त्यो 2 वर्षको टाइम छ होइन, टाइम सकिँदैछ अरे त्यस्तो होइन। अब 2 वर्ष पछिको लागि होइन, अब 2 महिना पछिको लागि, जस्तै अहिले नै इन्टरभ्यू सकेपछि खाजाको कुरा छ, खाजा कसले खेलाउने, इन्डिङ को खुसी बढी भन्ने हुन्छ होइन। जस्तो उत्सवजीलाई यहीँबाट एग्रिमेन्ट गरेर जान्छु भिडियोको लागि होइन। अनि धेरै बहानाहरू छन् त्यो
मलाई त त्यो गर्नु पर्दैन, 2 वर्ष बसेछ भने गरौँ।
2 वर्षमा कहाँ पुगिन्छ थाहा छैन होइन।
छैन। अब त्यही इन्भाइरोमेन्ट र त्यही माहौलबाट नै उहाँहरू बेटर हुन्छ जस्तो लाग्यो। अनि उहाँहरूको कपाल पनि राम्रो देखिन्छ जस्तो लाग्यो मलाई।
कपाल
कपाल तपाईँ दुवैजनाको कपाल राम्रो, रोशनीजीको पनि
कपाल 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 जोडी जोडी जोडी।
धेरै राम्रो।
एक्सटेन्सन
तर मैले कपाल भने होइन है, मैले कपाल भने हो,
होइन
कपाल भनेको राइट,
कपाल भनेको।
उहाँहरू के रियल कपाल पनि हो र?
thank you.
होइन
तँलाई सोधिरहेको फेरि।
ए होइन, उता कपाल पनि राम्रो
होइन, यस्तो लाग्यो मलाई।
भिडियोमा
हुनुहुन्छ।
भिडियोमा त्यो क्यारेक्टर वाइज चाहिँ त्यो
ठिक छ ठिक छ, आवेशमा
होइन, फेरि उहाँ रियलमै भएर अनि रिलमा देखाउन खोजेको जस्तो कुरा गर्नुभयो नि त उहाँले।
ए होइन।
होइन होइन, त्यस्तो होइन।
यसो फसाउकाण्डमा मलाई नहाल्नु,
रिलको
नयाँ वर्ड
त्यस्तो नगरौँ।
ए होइन,
एउटा क्यारेक्टरमा चाहिँ उहाँले चाहिँ देख्नु भएको कुरा चाहिँ त्यो चाहिँ।
ए ओके।
हो नि, हो नि, एक्टिङ जाऊँ हामी सँगै
थिएटर होइन,
एक्टिङ गरौँ, थिएटर गरौँ।
थिएटर।
म त सक्दिनँ।
यो अहिलेको एकदम राम्रो थियो नि त।
सक्दैन।
होइन, उहाँले फेरि कपाल पनि भन्नुभयो, अनि कपाल पनि राम्रो देखिने।
त्यही त।
यसमा त कहाँ कपाल त बिछोडको कथा हो नि त यो, होइन?
कपाल त कपालै हो नि, बिछोड भयो भने।
एकछिन एकछिन स्टार्टिङमा एकछिन भयो भने सँगै छन् नि होइन।
कपाल भएर बिछोड एकछिन। त्यो त इन रियल लाइफमा तपाईँले यस्तो खालको केटीसँग डेट गर्नुभएको छ प्रिन्सी?
उसको बिचरा पीडामा छ ऊ।
ए मैले डेट भन्दा नि कफी यताउति उहाँसँगै कफी भइसक्यो मेरो।
रोशनीजी जस्तो? नो डेट,
उहाँ जस्तो भन्दा पनि उहाँसँगै कफी हाम्रो भइसकेको छ। उहाँ जस्तै किन भनौँ,
रोशनी कहिले थाहा थिएन त
के बोले फेरि, के बोले?
डेट होइन, डेट होइन, जस्ट
मैले डेट
सोध्नेले एउटा सोधिरहेछ, के बोले?
हामी सबैको
डेट त्यस्तो एक्सपिरियन्स छ
डेटको डेट प्रपरली डेट नै भन्ने त्यस्तो छैन अहिलेसम्म।
अहिलेसम्म?
डेट थियो, मतलब कफी डेट चाहिँ भइसकेको छ, त्यस्तो चाहिँ छैन।
भन्दा हुन्छ, भन्दा हुन्छ।
बट
ओके, तपाईँ ब्रेकअपको पीडामा हुनुहुन्छ कि त्यस्तो?
ए म ब्रेकअपको पीडा त छैन त्यस्तो। अब
त्यस्तो छैन, उस्तो छ।
कस्तो
कस्तो भन्ने कस्तो
इन तपाईँको रियल लाइफमा कुनै यस्तो खालको अहिलेको जुन प्रिन्स जस्तो लुक्स भएको केटाले केही त्यस्तो फलो गर्ने अथवा एकदमै माया गर्छु भन्ने टाइपको छैन?
मलाई त छैन, यादै छैन।
यादै छैन।
ए याद भएको चाहिँ कस्तो छ?
I mean होइन, याद मतलब त्यो के अरे प्रपोज गरेको यस्तो चिज अथवा बोयफ्रेन्ड यो त छँदै छैन होइन।
फ्यानहरूले फलो गर्नु छुटेको कुरा भयो।
प्लस छुट्टै कुरा भयो,
अब रोशनी जस्तो एक्ट्रेसलाई पनि अब कसैले फलो गरेन भनेपछि त यो
के हो चाहने
त्यस्तो छैन।
ओके, अहिलेसम्म छैन। तपाईँको चाहना चाहिँ कस्तो छ?
मेरो चाहना
कस्तो खालको पक्कै युवासँग डेट अथवा विवाह?
हेर्दा चाहिँ भला देखियोस्। होइन
सबै दारी
तपाईँ उता चाहिँ किन हेर्नु?
ऊ
पाल्ने।
के हो?
होइन न, राम्रो उहाँको पनि राम्रो छ, तर पनि
तर पनि
ओके, हेर्दाखेरि चाहिँ भलाद्मी देखिनु पर्यो।
उहाँ पनि त देखिनुहुन्छ नि, दारी पाल्ने बित्तिकै भला पनि नदेखिने भन्ने होइन नि त।
ए ए
त्यो त लुक्समा भन्दा पनि अब कसरी प्रेजेन्ट हुन्छ आफू भन्ने कुराले।
क्यारेक्टरमा एउटा
ओके, कस्तो खालको बानी बेहोरा भएको मान्छेले चाहिँ तपाईँको मन जित्न सक्छन् होला?
बानी बेहोरा चाहिँ मेन कुरा त सबैजनालाई रेस्पेक्ट गर्नु पर्यो ठाउँ अनुसार होइन।
राइट।
अनि प्लस अब सबैजनाले खोज्ने त्यही हो, मलाई र मेरो प्रोफेसनलाई रेस्पेक्ट गर्ने मान्छे, बुझ्ने मान्छे, त्यही नै हो।
ओके, सारिकाजी के छ अझै खोज्दै बुझ्दै हुनुहुन्छ कि?
मलाई त यो भन्दा
भन्दा भन्दा
भन्दा भन्दा यो क्वेसन अरू नै क्वेसन गरौँ न, रमाइलोसँग रमाइलो कुरा गरौँ कि।
ए त्यस्तो रोमान्टिक पनि त हुनु पर्यो नि कहिलेकाहीँ।
यो के हो? यो पनि रमाइलो त हो नि, रमाइलो बनाउने
मलाई त यस्तो म त धेरै छुच्ची भएर होला होइन,
रमाइलो भित्र के के पर्छ भन्ने कुरा डिपेन्ड हुन्छ होइन। रोमान्टिक, कमेडी सबै।
हेर्दा पनि म छुच्ची देखिन्छु रे होइन, अनि त्यो छुच्ची भएर पनि होला मलाई चाहिँ त्यस्तो खासै त्यस्तो फलो गरेको थाहा छैन हौ।
ओके, तपाईँले चाहिँ कस्तोलाई फलो गरिरहनु भएको छ त?
फलो फेसबुकमा, इन्स्टामा त, टिकटकमा त धेरैलाई फलो गरेको छु मैले होइन।
ओके, ल
रियल लाइफमा चाहिँ त्यो फलो गर्ने अवसरै पाएको छुइनँ क्या मैले।
हो र,
हो नि, त्यो अवसरको पर्खाइमा चाहिँ छु।
यत्रो लकडाउन भयो, कोरोना भयो, खाली टाइम।
लकडाउनमा त झन् कोहीसँग भेट पनि भएन, कुरा पनि भएन।
ओके, अब तपाईँहरू दुईजना गीत सुनौँ ल, गीत सुनौँ, अनि त्यसपछि थप अझै हामी गहिराइमा अथवा सतहमा।
ओके सर, बात
जाउँ न, जाउँ।
अब
गीतको पहिलो लाइन चाहिँ म उठाइदिन्छु, जस्ट मेरो उस
ओके ल, हो सही सही
पैसा पाइँदैन नि, फेरि
सायरीबाट
सही हो सही हो।
पैसा पाइँदैन नि फेरि।
होइन, दुईजनाले गाए पनि हुन्छ, हामीले गाएको त सबैले सुनेकै छ होइन।
ल
यो दामी हो, जिते मायालेमा चाहिँ हामी सँगै गाउँछौँ।
गाउनुभन्दा पनि होइन, गाउने होइन, गाउन चाहिँ हाम्रो स्वर छैन। म चाहिँ एउटा त्यो सायरी टाइपमा चाहिँ म भन्न
होइन, जित्यो मायाले हामी थप्यो।
सायरी ल ल।
चाहन्छु स्टार्टिङ चाहिँ। सकेनन् रे बयान गर्न ब्रह्मा र विष्णुले, प्रेमको कथा रचे राधा र कृष्णले। मदनले नि एक्लै छाडे गएका हुन् मुनालाई, सुख खोज्दै भोलि फेरि सँगसँगै हुनालाई।
जित्यो मायाले
जित्यो मायाले मन, जित्यो मायाले, जित्यो मायाले मन, जित्यो मायाले।
कहिले छोडिदिएँ मैले।
सारिकाजी,
सकेनन् रे उठाउनु पऱ्यो नि त अझ।
अब कहाँबाट उठाउँ? रोएका थिए शिवजीनी सतीलाई गुमाउँदा बौलाउँदै काँधमा राखी संसारै घुमाउँदा,
जित्यो मायाले मन, जित्यो मायाले, जित्यो मायाले मन, जित्यो मायाले।
मायाले मन जित्यो मायाले, जित्यो मायाले मन जित्यो मायाले।
सँगसँगै गाउनु भयो। अझ यस्तो रे क्या
उत्सवजीले पनि गीत गाउनु भएको छ है,
होइन
पुरै पुरै डुबेर
फिल्ममा डुब्दै हुनुहुन्थ्यो।
अनि यो सजिलो रहेछ नि त, जित्यो
त्यही भएर त हामीले पनि सपोर्ट गरेको।
दुईटा शब्द त छ होइन, अब अलिकति तान्नु पर्ने त हो नि। ओके, रोशनीजीको प्रायः भिडियोहरू हुन त अलिकति भेराइटिज पनि गरिरहनु भएको हुन्छ,
आयो।
सरी।
देवेन्द्र बब्लुजीसँग धेरै गर्नुहुन्छ है।
एकदम।
त्यसपछि के सोध्छु भन्ने थाहा होला फेरि।
सोध्नुहोस् सोध्नुहोस्, म रेडी छु, सोध्नुहोस् प्लिज।
त्यही त यो इन्डस्ट्रीमा चाहिँ जो जोसँग नजिक छ, जोसँग काम गरिरहेको हुन्छ, उनीहरूले चाहिँ ओ यिनीहरूको त के भइरहेछ, के चलिरहेछ भन्ने खालको त्यो सवाल के भन्छ त, के भन्छ,
सवालहरू
त्यो क्युरियोसिटी।
गाई गाई गुई क्युरियोसिटी हुन्छ।
क्युरियोसिटी।
त्यस्तो सुन्दा तपाईँलाई कस्तो लाग्छ?
मलाई त त्यस्तो के छ र त्यस्तो भन्ने जस्तो लाग्छ, तर नर्मल ठिकै हो, किनभने बाहिरबाट हेर्दाखेरि हामी त भलै साथी भए पनि बाहिरबाट हेर्दाखेरि चाहिँ दुईजना चाहिँ कपाल हो भन्ने जस्तो लाग्न सक्छ अफकोर्स होइन, त्यो नर्मल।
ओके, तर काम गर्न पनि त फेरि मिल्नुपर्छ नि त धेरै कुरा होइन।
कम्फर्ट पनि हुनुपर्छ होइन।
तपाईँहरूको के के कुरा चाहिँ एकदम कमन छ र तपाईँहरूको कन्टिन्यू भइरहेछ काम गर्न?
हाम्रो सबै कुरा लगभग धेरै कुराहरू कमन नै छ। ऊ केटा हो म केटी हो, त्यति हो फरक कुराहरू भनेको, तर सोच्ने काम गर्ने तरिकाहरू होइन, धेरै कुराहरू सोचाइहरू मिल्छ, विचारहरू मिल्छ, त्यही नै हो।
ओके,
त्यही भएर त सँगै काम गरिन्छ, कम्फर्टेबल भइन्छ। अनि अब नयाँ मान्छेहरूसँग काम गर्दाखेरि चाहिँ बानी व्यवहारहरू थाहा हुँदैन, अनि त्यसले गर्दाखेरि चाहिँ अलिकति अनकम्फर्टेबल हुन्छ काम गर्दाखेरि। अब ऊ त साथी हो, म पनि उसको साथी हो, अनि सँगै काम गर्दाखेरि अरूहरूसँग अलिकति अनकम्फर्टेबल हुन्छ भने त्यो रहँदैन दुईजनाले काम गरिराख्दाखेरि चाहिँ। त्यही नै हो, सजिलो हुन्छ काम गर्न एकअर्कासँग। अनि
अरूले सोचेको भने जस्तो यिनीहरू चाहिँ केही भइरहेछ भन्ने टाइपको त होइन?
त्यस्तो होइन।
होइन, ओके,
त्यसो भयो भने त फेरि कन्टिन्यू एउटा काम गरेपछि त अर्को गर्नै भएन होइन, नत्र भए त अब कन्टिन्युटी अब गएर होइन छैन।
त्यस्तो गर्नुभएछ तपाईँले?
कस्तो?
उहाँ पनि पीडामा हुनुहुन्छ जस्तो लाग्यो, पुरा पीडामै छु
भनेको एक्सपिरियन्स टाइपको के?
होइन होइन, मैले उसको कुरा सुनेर पनि भनेको, किनभने जस्तो त जोसँग केमिस्ट्री मिल्छ होइन, कन्टिन्यू काम गर्नलाई कम्फर्ट हुन्छ, अनि त्यसरी त काम गर्ने हो नि होइन।
जस्तो दिनुभयो त उहाँले।
जस्तो त्यसो भए त यहाँ कति धेरै कलाकारहरू कति धेरै हुन्छ होइन, सबैसँग रिपिट भएर काम गर्न त धेरै गाह्रो हुन्छ नि त। तर जोसँग रिपिट भएर काम गरिन्छ नि त्यो चाहिँ अफकोर्स त्यहाँ केही न केही छ राम्रो पोजिटिभ कुराहरू भएर नै त गरिन्छ नि त होइन। अब त्यसलाई चाहिँ अब सब नेगेटिभली हेर्नु पर्दैन।
त्यही पनि त्यति धेरै काम त्यति धेरै पनि गरेको छैन हामीले, 3-4वटा 4-5वटा गरेको छ सँगै काम। त्यो पनि त्यही हो, अब साथीको हिसाबले अब उसको काम गरिराख्दाखेरि चाहिँ हेल्प गर्ने तरिकाले पनि गरिरहेको हुन्छु म कति कामहरू चाहिँ। त्यो उसले अप्सनमा अरू कोही राख्न पनि सक्छ, तर काम गर्न सजिलो हुन्छ। प्लस धेरै कुराहरूमा अब साथी भइसकेपछि बुझिन्छ कुराहरू, अनि त्यो भएर उसलाई हेल्प गर्न पनि कति कामहरू गरिरहेको हुन्छु सँगै। अब त्यसले गर्दाखेरि चाहिँ धेरै काम गरेको जस्तो देखिन सक्छ, तर त्यस्तो होइन।
प्रिन्सजी ओभरअल कस्तो पाउनुभयो तपाईँले?
हजुर।
प्रिन्सजी कस्तो पाउनुभयो ओभरअल बिहाइन्ड the scene भनौँ न?
राम्रो बिहाइन्ड the scene मैले त कामकै कुरा गर्नु लागिरहेको थिएँ, ठिकै छ। सुरुमा चाहिँ काम गर्न गाह्रो हुन्छ कि जस्तो लागेको थियो मलाई, किनभने उहाँ धेरै नबोल्ने, धेरै एकैचोटि घुलमिल नभइहाल्ने, तर अब
कस्तो हुनुहुन्छ
होइन, फर्स्ट दिन भेट्दाखेरि मुसुक्क मात्र हाँसेको थियो होइन।
अलि इन्ट्रोभर्ट टाइपको छु अलिकति,
ए हो,
अनि
सबै एकैचोटि खुल्दैन कि।
अलि बिस्तारै बिस्तारै खुलेपछि धेरै खुलिहाल्ने फेरि होइन, तर होइन तपाईँसँग मात्रै खुल्नु भयो उहाँ होइन, मसँग चाहिँ होइन।
बिस्तारै बिस्तारै खुल्नु। मसँग तपाईँ खुल्नु सक्नुहुन्छ? होइन, हामी किनभने देखिरहेको
पहिल्यैदेखिको अलि बन्डिङ छ नि त,
ठिक छ ठिक छ, मैले बुझिसकेँ।
भेटिरहेको।
भेटिरहेको भएर।
त्यो म उहाँको कुरा गर्दै थिएँ, प्लिज होइन।
हजुर,
हो, अघिको कुरा यहाँ आएर मिल्यो है होइन, देखिरहेको भेटिरहेको भएर सजिलो कम्फर्ट भएर होइन। अब बिस्तारै थोरै भेटेको मान्छेसँग त कम्फर्ट भएन नि त। हो, त्यही हो
त्यही नै हो।
ओके।
इक्जाम्पल।
अनि
सो उहाँ चाहिँ एकदमै काम गर्न एकदमै राम्रो काम गर्न खोज्ने मान्छे, राम्रो काम गर्ने मान्छे पनि।
केही सजेसन छ? किनभने उहाँ पनि सोचिरहनु भएको छ इन्डस्ट्रीमा I think निरन्तर रूपमा लाग्ने भनेर।
हजुर अँ।
त्यस्तो केही पनि छैन जस्तो लाग्छ। सजेसनहरू भन्दा पनि अब आफै उहाँले गर्दै हुनुहुन्छ, भोग्दै हुनुहुन्छ, सिक्दै हुनुहुन्छ, आफै पढेर कति कुरा पढेर भन्दा पढेर सिकिन्छ भन्छ नि मान्छेले। त्यसै उहाँले त्यसै पनि उहाँमा त्यो एउटा म त कुन चाहिँ ठुलो मान्छे हो र त्यो भन्नलाई होइन, तर एउटा जुन क्वालिटी
भइदिउँ न।
जुन मैले जाने अनुसार चाहिँ जुन एउटा अनुशासन चाहिन्छ जहिले पनि, मेरो भनाइ चाहिँ एक्टिङ गरिराख्दा एक्टर अथवा जुनै पनि फिल्डमा एउटा अनुशासन चाहिन्छ, त्यो चिज चाहिँ मैले देखेको छु उहाँमा एकदमै।
भइदिउँ न होइन।
अनि एकदमै कम्फर्टेबल काम गर्नलाई एकदमै राम्रो को एक्टर अनि राम्रो ह्युमन बिइङ पनि, अनि हाँसिराख्ने।
दारी काट्ने कि नकाट्ने त?
के गर्ने?
दारी अब दारी नकाटेको देखेको छैन मैले उहाँले होइन, यत्तिकै ठिक छ, यस्तै नै राम्रै छ, ठिक छ।
ओके, के छ विचार तपाईँको दारी? उहाँले अलिकति हेर्दाखेरि चाहिँ जेन्टल होस् भन्ने खालको थियो चाहना।
होइन, उसले अघि नै भनिसक्यो दारी पाल्दैमा चाहिँ मान्छे नराम्रो हुँदैन, ज्ञानी छ भनेर अघि भनिसकेको छु त
हुँदैन हुँदैन।
दारी काट्दैमा हुँदैन
उसले।
प्लिज आज मलाई तपाईँले डुबाउन सक्नुहुन्न, दिदी हुनुहुन्छ यहाँ।
सबैभन्दा।
तपाईँ डुबाउनु सक्नुहुन्न।
र तपाईँलाई चाहिँ विशेष गरी को एक्टर, किनभने तपाईँ भर्खर भर्खर त सुरुवात गर्दै, भर्खर भर्खर सुरुवात एउटै हो होइन, भर्खरै पाइला चाल्दै अगाडि बढ्दैछ होइन, कस्तो खालको को एक्टर परोस् र कस्तो खालको टिम परोस् भन्ने चाहना छ तपाईँलाई?
हजुर, भर्खरै हो मेरो। हजुर, अहिलेसम्म हालसम्म गरिरहेको म्युजिक भिडियोहरूमा चाहिँ त्यही एकदमै राम्रो परिरहनु भएको छ सबै। अब मैले चाहिँ यस्तो नै पर्छ को एक्टर अनि यस्तै टिम पर्छ भनेर डिमान्ड चाहिँ गर्दैन, because सबैसँग काम गरिरहँदा उहाँहरूले सबैले राम्रो नै गर्नुभएको छ। अब को एक्टरको डिमान्ड चाहिँ गर्नु मलाई त्यति खास उचित लाग्दैन, किनकि उहाँसँग चाहिँ हामीले चाहिँ कुन क्यारेक्टर कस्तो सिचुएसन्स कस्तो एक्ट गर्नुपर्छ भन्नेमा डिपेन्ड पर्छ। सब त्यही त्यस्तै लाग्दैन मलाई।
रोशनीजी कस्तो पाउनुभयो एज एन को एक्टर, कतिको सपोर्टिभ अथवा
तपाईँ आज एउटा कपाल बनाएर निकाल्ने हो क्या साथी?
के भन्नु है?
कपाल बनाएर
फेरि कपाल, फेरि कपाल रे।
हामीले कपालतिर लेखिदिनुपर्छ कि।
दुवैजना कपाल राम्रो छ है?
राम्रो छ, राम्रो छ।
धेरै राम्रो छ।
के भन्नु?
खै चाहिँ बनेको रे क्या?
एज एन को एक्टर I mean रोशनीजीलाई कस्तो पाउनुभयो तपाईँले?
मैले उहाँले
ल कस्तो लजाएको होला
होइन होइन, लजाएको होइन, यस्तै नै
होइन, लजा छैन, जस्ट उहाँको
हो?
देखिन्छ।
चाहिँ राम्रो छ। उहाँको चाहिँ म चाहिँ उहाँसँग एकैचोटि चाहिँ फ्रेन्डली चाहिँ हुन सकिनँ।
ओके,
बिस्तारै बिस्तारै काम गरिरहने क्रममा चाहिँ अब बिहा क्यामेराभन्दा बाहिर पनि हामी ठिक ठिक बोलिरहेको थियौँ। जस्ट एउटा क्यामेरामा आइसकेपछि हामीले आफ्नो रोल प्ले गरिरहेको थियौँ। एकदमै उहाँले पनि भन्नुभयो नि त कम्फोर्टेबल भएँ म भन्ने टाइपको कुराहरू राख्नुभयो। अब जस्ट उहाँमा चाहिँ एउटा कलाकारिताको एउटा जुनुन जुन हुन्छ त्यो चाहिँ मैले भेटेँ। मैले चाहिँ उहाँ चाहिँ अरू इन्टरभ्यूमा पनि भनेको छु, उहाँ चाहिँ एउटा क्यारेक्टरमा जाँदाखेरि चाहिँ त्यो क्यारेक्टरमै डुबिरहनुहुन्छ क्या, यसरी रोशनी भन्दाखेरि पनि
त्यही त मलाई त्यो एकदम सिन मन परेको थियो, दिदी मेरो मायाले मेरो मान्छे हरायो वाला है,
मेरो मान्छे हरायो।
हो नाइस
कस्तो नाइस के त्यो रियलिस्टिक थियो।
एकदमै। त्यो चाहिँ उहाँको यो भिडियोमा मात्र होइन कि अन्य भिडियोहरूमा पनि त्यो हामीले देखिरहेको हुन्छ उहाँले चाहिँ।
होइन तर होइन त्यसमा पनि मैले साँच्चीकै कस्तो बिचरा दुःख पाएको मान्छे होला, त्यो क्लिप्सहरू आएको हो कि भन्ठानेको के त्यो हुन्छ नि, त्यो साँच्चीकै कसैले बाटोमा खिचेर हालेको हो कि जस्तो लागिरहेको थियो।
त्यो चाहिँ रियलिस्टिक चाहिँ उहाँमा देखियो।
त्यो रियलिस्टिक त कसरी तपाईँले मात्रै कसरी निकाल्न सक्नुहुन्छ त्यो? केही त्यस्तो राज छ?
होइन, त्यस्तो केही छैन, अरूले पनि गर्नुहुन्छ त्यो, त्यस्तो केही पनि छैन। कोसिस गर्ने हो त्यो क्यारेक्टरले के खोजेको छ भनेर, त्यस्तो धेरै केही पनि छैन।
त्यही त, त्यो खासमा त्यो इमोसन्स दर्द हो नि त होइन, अनि त्यो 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 एक्टिङ गर्ने बेलामा चाहिँ के फिल गर्नुहुन्छ, अनि इभन त्यही सिनको लागि कसरी तपाईँले त्यो हामीलाई रियल लाग्यो नि त, तपाईँले त अभिनय गर्नुभएको हो होइन, के के सोच्नु भएको थियो अनि कसरी गर्नुभएको थियो?
म चाहिँ पहिलो कुरा चाहिँ त्यो सिचुएसन के छ एकदमै पहिला सोध्छु, अनि कन्सन्ट्रेसन चाहिँ एकदमै धेरै चाहिन्छ जस्तो लाग्छ। अनि किन के कारणले यस्तो भयो त यो क्यारेक्टरलाई, कसरी घुमेर काम, अब त्यो त खोज्दा खोज्दा नभेटेर त्यो एकदमै गाह्रो भएर चाहिँ मेरो मान्छे हरायो भने हो। अनि त्यही अलिकति केही समय चाहिँ त्यही विषयमा चाहिँ सोचेर त्यसको बारेमै यो चाहिँ कसरी आयो, के कारणले भयो, यो सबै कुराहरू सोचेर एकछिन कसैसँग नबोलिकन भन्छ नि मुड चाहिन्छ एक्टरलाई मुडमा आउनलाई भनेर, त्यो चाहिँ मलाई धेरै केही थाहा छैन। तर म चाहिँ एकछिन टाइम लिएर अनि थोरै यताउता क्यामेराहरू मिलाइरहेको बेलामा चाहिँ म कसैको फेस पनि हेर्दिनँ। कहिले सुटिङको बेलामा चाहिँ यस्तो खालके छ भने चाहिँ म कसैको फेस पनि हेर्दिनँ। सुन्ने भनेको डिरेक्टरको कुरा सुन्ने हो, उसले के गर भन्छ सुन्ने हो, अनि क्वेसन छ भने सोध्ने हो। अनि त्यो कहिलेकाहीँ चाहिँ म त्यो फेसमा कसैको फेसमा हेर्ने बित्तिकै 10 थरीको एक्सप्रेसन हुन्छ कि उनीहरूको, कोही एक्साइटेड हुन्छ, कोही के हुन्छ। म त्यो नगरिकन त्यही विषयमा मात्रै सोचेर अनि त्यस पछाडि खोज्ने कुराहरू त्यो आफै भित्रभित्र केही क्वेसनहरू हुन्छ, त्यसलाई म भएको भए कसरी गर्थेँ, म त्यो क्यारेक्टर भएको भए, त्यो केटी म भएको भए म के गर्थेँ त्यो सिचुएसनमा भनेर, अनि त्यही नै गर्ने हो।
त्यो त भनेको त it's not like act होइन, नो एक्ट थ्योरी अप्लाई गर्नुहुन्छ तपाईँ?
मलाई त्यो धेरै केही थाहा नै छैन कि खासमा होइन, एक्टिङको बारेमा त्यस्तो धेरै केही थाहा छैन, तर म भएको भए कसरी गर्थेँ त्यो बेला भन्दै।
उसले चाहिँ जे गर्छ उसले चाहिँ मनदेखि नै मै हो त्यो क्यारेक्टर भनेर उसले चाहिँ त्यसलाई फिल गरेर गर्छिन् क्या, त्यो भएर पनि एकदम रियालिटी आउँछ।
पहिला पहिला भन्छ नि त, एक्टिङ भन्ने कुरा चाहिँ पहिला आफूले विश्वास गर्नुपर्छ, त्यसपछि बल्ल हेर्ने मान्छेले दर्शकले विश्वास गर्छ भन्छ कि।
विश्वास गर्छ।
आफूले विश्वास गर्न त त्यो ठाउँमा म आफै नै जानु पऱ्यो नि त, म आफै नै हुनु पऱ्यो नि त, नत्र भए त म ऐ त्यो केटी भएको भए त्यो केटी यसरी रुन्थ्यो होला भनेर त्यो गऱ्यो भने छुट्टै भइहाल्यो। त्यो चाहिँ आफै भित्र हाल्नु पऱ्यो त्यो चिजलाई चाहिँ, तर सधैँ त्यस्तो नहुन सक्छ।
ओके, नहुन सक्छ एकाध होइन। अनि तर जस्तो सुटिङमा त टेक भन्छ, ए के लाइट बिग्रियो भन्छ, त्यस्तोले त डिस्टर्ब गर्छ नि त मुडलाई।
मुड चेन्ज चाहिँ गराउँछ।
त्यस्तोले पहिला पहिला चाहिँ एकदमै धेरै गर्थ्यो, अहिले चाहिँ त्यो बानी भएर होला अहिले चाहिँ
त्यही त फेरि फर्स्ट टेक जस्तो जुन तपाईँले सम्झिनुहुन्छ म, अनि फेरि सेकेन्डमा थर्डमा त्यो एनर्जी लेभल हुन्छ नि।
त्यो चाहिँ कोही कोही बेला चाहिँ कस्तो हुन्छ भन्दाखेरि टेक लिँदै जाँदाखेरि चाहिँ झन् बिग्रिँदै जान्छ। कोही बेला चाहिँ कस्तो हुन्छ भन्दाखेरि टेक लिँदै जाँदाखेरि चाहिँ मेरो मिस्टेक यहाँ भएको थियो, अब म सुधार्छु, अब सुधार्दै जाने भन्ने हुन्छ।
सुधार्दै अरू अरू एनर्जी आउँदै गर्दै गर्छ कि।
त्यो चाहिँ आफूले गर्ने कुरामा चाहिँ सुध्रिँदै जान्छ, तर अरू कोही मान्छेले डिरेक्टरले यो गर त्यो गर यो गर त्यो गर भनिरहेछ भने चाहिँ त्यहाँ चाहिँ झन् बिग्रिँदै जान्छ। आफैले म आफै गर्छु भनेर चाहिँ भन्यो भने चाहिँ धेरै टेक लिँदाखेरि पनि कुराहरू एड हुँदै जान्छ, झन् राम्रो हुँदै जान्छ, त्यही हो। अनि डिस्ट्र्याक्सन भनेको लाइट क्यामेरा यताउता हो हल्लाबाट डिस्ट्र्याक्सन चाहिँ हुन्छ, तर त्यो आफूलाई कसरी त्यो कुरामा एकहोरो बनाएर लैजाने भन्ने कुरा हो। यस्तो खालको एक्टरमा चाहिँ म चाहिँ त्यही नै हो मेरो चाहिँ, सुन्न त सुनिरहेको हुन्छ कानले, तर आँखाले कसैलाई नहेरिसकेपछि चाहिँ म आफ्नै कुरा म उतापट्टि फर्केर बस्छु, म कसैलाई हेर्दा पनि हेर्दिनँ। त्यो भएपछि डिस्ट्र्याक्सन हुँदा पनि हुँदैन। अनि आफ्नो को एक्टरसँग कुरा गर्नुपर्ने छ भने उसँग हो, अनि डिरेक्टरसँग हो, अरूले जेसुकै गरोस्, हाँसोस् कि रोओस् कि हल्ला गरोस् कि नाचोस् कि हा गरोस् कि हेर्दै नहेर्दै सक्यो, त्यही हो।
सुटिङ सेटमा नो चान्स रोश्नी कार्कीलाई फसाउने। र तपाईँको प्राय भिडियोमा सबैजसो हो कि क्या पुष्प खड्काजी अनिवार्य रूपमा उपस्थित हुनुहुन्छ, यसमा पनि अन्त्यमा कविता वाचन केही त्यस्तो उहाँलाई राख्नै पर्छ भन्ने छ अथवा उहाँ चाहिँ मेरो लक्की चाम हो भन्ने छ कि के छ?
केही भन्नु।
होइन, लक्की चाम भन्दा पनि कस्तो छ भने मलाई काम गर्न कम्फर्ट लाग्छ दाइसँग पहिलो कुरा। अनि काम गर्दाखेरि अभियसली त्यो लेभलको मान्छेसँग काम गर्न लाग्छ, त्यो जो क्यापेबल छ त्यो कुरामा पुष्प दाईको बारेमा मैले भनिराख्नुपर्छ जस्तो लाग्दैन। अनि त्यो बाहेक हामी दाजुभाइको एउटा रिलेसन छँदैछ, त्यही भएर पनि हामी प्रायः काम सँगै जोडिरहेको हुन्छौँ।
ओके,
यो प्रोजेक्ट पनि उहाँहरूसँगै भइसकेपछि पनि इनिङमा चाहिँ एक सर्ट बाँकी थियो खिच्नलाई, अनि त्यो सर्टमा पनि मलाई उहाँलाई नै राख्नुपर्छ जस्तो लाग्यो, मैले उहाँलाई राखेँ।
भनेपछि छ।
एज अ डिरेक्टरको पोइन्ट अफ भ्यूमा चाहिँ मैले एउटा हेर्नुपर्दा चाहिँ उहाँको चाहिँ एकदमै त्यो छुट्टै प्रकारको एउटा औरा जुन हुन्छ नि, त्यो भाइब चाहिँ छुट्टै छुट्टै छ कि उहाँमा।
तपाईँको कतिौँ डिरेक्सन हो यो?
दोस्रो
दोस्रो हो कि उहाँ त एज अ एउटा सिङ्गर हुनुहुन्छ, एउटा सिङ्गरले एउटा त्यो डिरेक्टरको चाहिँ कसरी गर्छ के गर्छ होला भन्ने एउटा त्यो त आउँछ नि त सवालहरू।
दोस्रोमा यो प्रकारको नेक्स्ट भिडियोमा तपाईँले राख्नुहुन्न कि आफै एक्टिङ गर्नुहुन्छ?
होइन, यस्तो हुन्छ सबभन्दा के ल
होइन, मैले पनि यो गीतलाई मैले कुरा काटेँ ल, यो गीतलाई के अरे हामीले स्टार्टिङमा यो गीत गर्ने भन्दाखेरि नर्मल्ली स्टार्ट उसले एउटा फ्रेम बनाएको थियो क्या, एउटा फ्रेम बनाएको थियो, अनि त्यो फ्रेम उसले गुनगुनायो होइन, गुनगुनाएपछि मिठो गुनगुनायो, अनि गुनगुनाएपछि अब म पनि हल्का फुल्का लिरिक्स लेख्छु, उसलाई थाहा छ होइन। अनि सारिका चाहिँ एउटा यसमा एउटा लिरिक्स बनाउनु त भन्यो होइन, अनि त ट्राई गरौँ न त भनेर ट्राई गरेँ, लगभग 17वटा जति गीत बन्ने लिरिक्स त रिजेक्टै गरेँ सुरुमा त होइन। अनि होइन अझै बेटर अझै बेटर भन्दै गयो होइन। अनि पछि के गर्न लाग्यो ध्रुवले भनेर मैले चाहिँ क्या हुन्छ नि के के नै गर्न लागेछ त भनेर मैले पनि लेख्दै गएँ लेख्दै गएँ होइन।
हो नि, सताउनु सताएँ मैले।
पछि लिरिक्स फाइनल भयो होइन। अनि फाइनल भएपछि भिडियोको लागि पनि धेरै टाइम धेरै अगाडिबाट हो क्या, लकडाउनभन्दा पनि अगाडिकै कुरा हो नि त। अनि त्यस पछाडि कुराहरू भइरहेको थियो, उसले भनेन सुरुमा मैले डिरेक्सन गर्ने भनेर, अनि अरू नै टिमको कुरा गरेको थियो। अनि पछि एक्कासी अब यसलाई त डिरेक्सन म आफै गर्छु भने क्या, म टुवा परेँ क्या, तिमी डिरेक्सन गर्छौ भने होइन, होइन अब म आफै गर्छु भने। अनि मैले अब पत्याएकै थिइनँ कि, अब पहिला उसले अगाडि गरेको गीत मैले हेर्न त हेरेको थिएँ, तर अब उसले बनाएको कन्सेप्ट अनि म आफै डिरेक्सन गर्छु भन्दाखेरि चाहिँ मैले सुरुमा पत्याइनँ, उसलाई भने पनि तिमीले गर्दैनौ होला भने होइन। पछि अनि पहिला हेर्नु त,
खासमा के भएको थियो भने उहाँले पत्याउनु भएन पहिलो कुरा, उहाँको मात्र होइन धेरै कुरा थाहा थियो क्या। यो गीत के थियो भने मलाई मेरो टिम चाहिँ युज होस् भन्ने चाहना थियो, म डिरेक्टर हुनुपर्छ भन्ने छैन।
मेरो गीतले जो मागेको कन्सेप्ट उहाँहरूले भनिसकेपछि जस मैले भनेको पनि त केही कुरा होस् न त, मैले गीत बनाएको मेरो पनि एउटा थिम हुन्छ, मलाई लाग्छ जस्तै मलाई आर्टिस्ट यो भइदिए हुन्थ्यो भन्ने हुन्छ नि त।
हो हो। अनि पछि
कोही डिरेक्टर हटाएर आफै गर्नु त भएन।
होइन होइन होइन, डिरेक्टरलाई मैले हटाएको त होइन होइन, तर यस्तो छ
होइन होइन,
लिप बिगार्न मात्रै खोज्ने के।
होइन, डिरेक्टरलाई त्यसरी हटाएर त होइन काम गरेको, तर यस्तो छ भयो यो धेरैजनाले गर्नलाई ओके गरेर पनि रिजेक्ट गरेको प्रोजेक्ट हो।
यस प्लिज
उसले चाहिँ डिरेक्सनमा पनि उसले चाहिँ राम्रो गर्न सक्छ
सुनौ।
होइन, अरूले चाहिँ गीत रिजेक्ट गर्नुभयो, गीत रिजेक्ट गर्ने वेट गराउनु भयो।
होइन।
त्यसपछि मलाई पनि भित्रबाट नै मलाई एउटा किसिमको कस्तो भने इख भन्छ नि, लाइक म गरेर देखाउँछु, मेरो क्रिएसन राम्रो छ भने म यसलाई पुष्टि गरेर देखाउँछु भन्छ नि, यो चिज म गरेर देखाउँछु भन्ने
यस, तपाईँले चुनौती उठाउनु भयो।
मैले गरेर देखाउने मात्र चाहना। अर्को कुरा डिरेक्सन गर्नु भने कसै अरू डिरेक्टरसँग काम लिन भन्दा पनि मलाई भन्छ नि म्युजिकको अर्थ नै, म्युजिकको त्यो पुरा उ नै होइन, सार भनेको नै नाच्नु गाउनु बजाउनुलाई नै म्युजिक भन्छ नि त, सङ्गीत भन्छ। एउटा यो फिल्डमा काम गर्ने सिङ्गर होस्, कम्पोजर होस्, एज अ आर्टिस्ट होस् होइन, एज अ वाद्यवादन बाल्ने त्यो सबैको नलेज हुनुपर्छ जस्तो लाग्छ। मैले सिक्न मात्र खोजेको यो थ्रुबाट।
Okay, all the very best.
Right right right.
र तपाईँको दोस्रो भिडियो जुन बन्नुपर्ने थियो बनेको छ जस्तो लाग्छ। हाम्रो कुन चाहिँ च्यानलमा छ यो गीत?
दिया प्रोडक्सन
दिया प्रोडक्सन
दिया प्रोडक्सनमा छ। अहिलेसम्म 2 लाखभन्दा बढीले हेरिसक्नु भएको छ। कृपया तपाईँहरू पनि हेरिदिनु
लगभग 3 लाख पुग्न लागिसक्यो।
हेरिदिनु होला।
होला।
अरू केही बाँकी छ कि?
अन्तिममा जाँदा जाँदै जुन तपाईँहरू स्क्रिन कपाल हुनुहुन्छ नि त, उहाँहरू दुईजनाले लगभग अन्त्य गरिसक्नु
हजुर हजुर,
यति बाँकी थियो।
भएको छ। केही त्यस्तो छ मुडमा नआइकन मुडमा टाइम लाग्छ होला है।
होइन, लाग्दैन।
केही त्यस्तो दुईजनाको?
त्यही हो अब सबैले
नो, दुईजना।
हामी दुईजनाको कामलाई सबैजनाले माया गरिदिनु होला, त्यही हो।
दुईजना
यस,
फेरि आगामी दिनहरूमा जोडिँदा पनि माया गरिदिनु होला, त्यही भन्न चाहन्छु।
यो कपाललाई होइन, कपाललाई फेरि पनि
यो कपाललाई
यो कपाललाई,
ए कपाललाई
त्यही भन्न चाहन्छु।
यो कपाललाई माया गरिदिनु होला।
ओके, फेरि पनि हेर्न पाऊँ, देख्न पाऊँ। तपाईँलाई बधाई रोशनीजीलाई।
नै अब पाउनुहुन्छ नि, अब त कन्टिन्यू 2 र 3 त बाँकी नै छ,
ए यसको सिक्वल पनि बनाउने हो?
अँ त छ
सिक्वल दुईवटा बाँकी छ।
सिक्वेल बाँकी छ, उहाँले त्यसमा वर्कआउट गर्दै हुनुहुन्छ
ओ, अब फेरि
ओ ल बधाई छ।
र फेरि पनि आउँछ होला।
पनि क्वेसन सोध्न पाइने भयो। अब झन्
होइन मलाई
त्यतिखेरसम्म चाहिँ अलिक बोन्डिङ अलिकसम्म कम बोलिरहनु भएको छ नि त दुईजना।
त्यही तपाईँलाई सजिलो हुन्छ अझै धेरै।
त्यो त्यही भएर होइन, 3टा टिमले रिजेक्ट गरेको थिएँ, म 3वटा पार्ट बनाउँछु।
कपाललाई अलिकति
उहाँले
ओके, सबै
पछाडि होइन, म भन्दै थिएँ बिचमा कुरा काट्यो होइन, त्यस पछाडि सुटिङ गर्न गयो टिम होइन, म त सुटिङमा गइनँ नि त पहन।
समेत पत्याउनु भएको थिएन, अघि नै उहाँले भनिरहनु भएको थिएन। त्योभन्दा पहिला कहानी छ एउटा, म
अनि त्यसपछि
एकदम सर्टकटमा।
एकछिन ल म
अनि बनाएर आइसक्दा पनि ध्रुवले कस्तो भिडियो बनायो होला होइन क्या। जबसम्म मैले त्यो वान लाइन हेर्न गएको थिइनँ नि, मैले पत्याएकै थिइनँ कि। अनि फेरि फोन गरेँ होइन, फोन उठाएन एक दुईचोटि। अनि के भने यसले झुरै बनायो होला त्यही भएर गाली गर्छु र फोन उठाएन।
यस्तो छ विश्वास म माथिको साथीभाइको।
अनि त्यसपछि होइन यस्तो नि त, उसले अब यसरी प्रोफेसनली यस्तो राम्रो डिरेक्सन गर्छ भन्ने थिएन नि त होइन। एउटा एज अ साथीभाइको नाताले पनि होइन के गर्छ र भनेर एउटा हुन्छ नि त, गऱ्यो हो र त्यो टाइपको हुन्छ नि त। अनि पछि आइसकेपछि वान लाइन हेरिसकेपछि चाहिँ अनि बल्ल अनि मैले त राम्रो गरेछु, मैले सोचेको भन्दा पनि धेरै राम्रो गर्यो भनेर त्यसपछि चाहिँ अनि मैले भनेँ क्या।
उहाँलाई मैले खासमा एउटा क्यारेक्टरको लागि अफरै गरेको थिएँ क्या,
ए उसले मलाई एकछिन
क्यारेक्टर कस्तो थियो?
उहाँले पत्याउनु भएन मलाई।
क्यारेक्टर पनि
अहिले चाहिँ के भन्नुहुन्छ, 3मा भयो नि क्राउड भए पनि खेल्छु भन्नुहुन्छ।
ताली त बजाउँछु, केही फरक पर्दैन।
अब चाहिँ गर्छु रे।
अब त पासिङ त के भयो त नि होइन, हिँड्नलाई बिर्सिसक्यो नि त होइन।
किनभने उहाँले हिरोइन भन्ने कुरा बिर्सिसक्नु भएको छ।
उसलाई मैले भनेको नि त यो एक्टिङ मैले बिर्सिसकेँ होइन, मबाट हुँदैन होइन। तर फेरि यस्तो नि त, मैले एक्टिङ नगरे पनि भोइस त दिएको छु नि त मेरो होइन। त्यो
Okay, thank you so much. फेरि भेट्दै गरौँला।
Thank you so much.
Lahore जाने रेल अनि त्यसपछि म त पर्खेको
पर्खेको पर्खैछु,
पर्खेको पर्खै छु।
पर्खेको छुको लागि शुभकामना छ।
त्यसपछि
त्यसपछि अर्को कुन चाहिँ फेरि जित्यो मायालेको लागि धेरै
जित्यो मायाले।
जित्यो
धेरै शुभकामना।
Thank
मायालेको लागि।
Thank you so much, bye bye.
you so much.
Thank you.
हस्।
Thank you, नमस्ते।